त्यसपछि तपाईँ एउटा अर्को चिज भन्नुहुन्छ भने व्यापार घाटाको सन्दर्भमा तपाईँ हेर्नुहुन्छ भनेदेखि निर्यातको अनुपात अनि आयात र निर्यातको खाडलको कुरा गर्दा निर्यातको तपाईँ अनुपातमा हेर्नुहुन्छ भने निर्यात वृद्धि भएको छ अनुपातका हिसाबले पनि।
व्यापार घाटामा मलाई म त बुझेँ मैले, व्यापार घाटा आयात निर्यातको खाडल कत्रो छ त? अब सानो अङ्क सुधार गरेपछि मक्क परेर बस्ने हो त?
अब अनि यस्तो छ होइन, कहाँ त
तपाईँ यत्रो काङ्ग्रेस एमालेको चाहिँ सशक्त गठबन्धनमा बनेको अर्थमन्त्री, चारवटा कुरा भन्नुभयो तपाईँले, अर्थतन्त्रका सूचकहरूमा सुधार आएको, त्यस्तो सिग्निफिकेन्ट सुधार पनि अर्थतन्त्रका सूचकमा छैन।
आएको छ।
वैदेशिक तपाईँको चाहिँ नि लगानीका कुरा हेर्नुहोस्, आएका कमिटमेन्टहरू त्यस्तै अवस्थामा छन्। राजस्व सङ्कलनको कुराहरू हेर्नुहोस् अथवा पुँजीगत खर्चको कुराहरू हेर्नुहोस्, चालु आर्थिक वर्षमा भएका पुँजीगत खर्चको अवस्था के छ, राजस्व सङ्कलनको अवस्था कस्तो छ, आर्थिक वृद्धि दरको जिडिपीको अवस्था कस्तो छ, रेमिटेन्स भित्रिनी जसरी बढिरहेको छ, निर्यात कति बढिरहेको छ, आयात कति कमजोर भइरहेको छ, यी सबै हेर्दा तुलनात्मक रूपमा केही तपाईँको मन्त्रालयले केही प्रगति, केही सास लिन खोजेको हो कि जस्तो देखिन्छ। तर उल्लेख्य प्रगति जुन तपाईँले अर्थतन्त्रका सूचकहरूमा सुधार भन्नुभयो त्यो तथ्याङ्कले देखाउँदैन कि सर?
जगदीशजी, म एउटा यहाँसँग अनुरोध गरौँ कि तपाईँले भन्नुभएको मध्ये पुँजीगत खर्चमा भएको जुन तहको सुधार हामीले चाहेका हौँ अनेक प्रयासका बावजुद पनि त्यसमा चाहिँ त्यो सुधार गर्न हामीले अझै धेरै मेहनत गर्नुपर्ने अवस्था देखिएको छ।
देखाउँदैन। अनि व्यापार घाटा?